हामी लिचीमा एयर लेयरिङ गर्दा गइरहेका छौँ र यो एयर लेयरिङ गर्ने विधि चाहिँ म तपाईँहरूलाई गरेर देखाउन गइरहेको छु। यहाँ हेर्नुहोला, हामीले यो एयर लेयरिङ गर्ने बेलामा चाहिँ हामीले नोडमा गरिँदैन, इन्टर नोडमा गरिन्छ र हामीले यो कति कति एउटा गिर्डल जस्तो रिङ जस्तो बनाउनु पर्ने हुन्छ इन्टर नोडमा।
इन्टरनल।
र गिर्डल जस्तो रिङ चाहिँ हामीले कति 2 देखि 2.5 जति सेन्टिमिटरसम्मको हामीले यसरी यो औँलाले नापेर गरिन्छ। यहाँ यसरी 2 देखि 2.5 सेन्टिमिटरसम्मको हुनुपर्छ यो। हामीले यो बाहिरको यो क्याम्बियम लेयरसम्म फालिन्छ। हामीले बाहिरको यो बाहिरको क्याम्बियम लेयर हामीले यसरी फालिन्छ। यो हामीले क्याम्बियम लेयर किन फाल्नुपर्छ भन्दाखेरिमा यदि क्याम्बियम लेयर भइराख्यो भने चाहिँ बिरुवाको चाहिँ यो खानेकुराहरू चाहिँ पास हुन्छ। खानेकुरा पास भयो भने यहाँ रुटिङ हुन पाउँदैन, त्यसैले हामीले क्याम्बियम लेयरलाई चाहिँ यसरी फाल्नुपर्छ। यो बार्क लेयर फालिसकेपछि यो क्याम्बियम लेयरलाई चाहिँ यसरी हामीले रब गरेर फाल्नुपर्ने हुन्छ। यो हाम्रो क्याम्बियम लेयर भनेको अलि रेसादार हुन्छ, यसरी रेसादार निस्किन्छ यो फालिसकेपछि। यो रेसादार लेयरलाई चाहिँ हामीले यसरी फाल्नुपर्छ यो क्याम्बियम लेयरलाई। चारैतिर मैले यहाँ एउटा गिर्डल बनाइसकेको छु। र अब हाम्रो यसमा रुटिङ हुने भनेको हाम्रो यो तलतिरपट्टिको साइडमा हुन्छ, यो साइडमा हाम्रो रुटिङ हुन्छ। किनभने चाहिँ हाम्रो यो खाना चाहिँ हाम्रो यहाँबाट चाहिँ यतातिर तलतिर चाहिँ पास हुन नपाइसकेपछि यहाँ ब्लक भइसकेपछि यसमा चाहिँ हाम्रो रुटिङ लाग्छ। र अब यसमा हामीले रुटिङ हर्मोन चाहिँ युज गर्नुपर्ने हुन्छ। अब यो रुटिङ हर्मोनलाई चाहिँ यसरी यहाँ यसरी लगाउनु पर्ने हुन्छ। यसले चाहिँ रुटिङ हर्मोनलाई चाहिँ मद्दत पुर्याउँछ। हामीले यसरी रुटिङ हर्मोन हालिसकेका छौँ। अब हामीले यो स्फ्याग्नम मोस र भर्मी कम्पोस्टकोलाई हामीले मिडिया भनिन्छ। यो मिडियालाई चाहिँ हामीले मिक्स गरिन्छ, करिब एक मुठी जति लिगिन्छ हामीले। यो स्फ्याग्नमले चाहिँ के काम गर्छ भन्दाखेरि यो मोइस्चरलाई चाहिँ एब्जर्ब गरेर राख्न मद्दत गर्छ, मोइस्चर होल्ड गरेर राख्छ। त्यसो हामीले स्फ्याग्नम मोस प्रयोग गरिन्छ। हामीले यो करिब एक मुठी जति चाहिँ हामीले लिएपछि चाहिँ यसलाई मिक्स गर्नुपर्छ राम्रोसँग मिडियामा। हामीले यसलाई पहिल्यै पानीमा वेट गरेर लिएर आइसकेका छौँ। यसलाई चाहिँ हामीले यसरी वेल मिक्स गरिसकेपछि हामीले यसरी यसको यो स्टिममा चाहिँ हामीले यहाँ जहाँ रुटिङमा लगाउनु पर्ने हो, जहाँ लेयरिङ गर्नुपर्ने हो त्यहाँ चाहिँ हामीले यसलाई यसरी बाँधिन्छ, यसरी यहाँ राखिन्छ। हामीले अब यसलाई प्लास्टिकले बाँधिदिन्छौँ।
किन प्लास्टिक युज गरिन्छ?
यो हामीले प्लास्टिकले बाँध्ने, यो नबान्दियो भने चाहिँ हाम्रो यो जुन हामीले प्रयोग गरेको मिडिया छ त्यो चाहिँ हामी खस्न सक्छ। अनि त्यही भएर यसलाई चाहिँ हामीले यहीँ राख्नका लागि पानीबाट अरूबाट चाहिँ जोगाउनका लागि चाहिँ हामीले यो प्लास्टिकले बाँधिन्छ यसलाई।
पानी। अनि यसमा चाहिँ कति महिनापछि रुटिङ हुन्छ?
यसमा 3 महिनापछि, करिब 3 महिनापछि चाहिँ यसमा रुटिङ हुन्छ सुरु।
2 देखि 3 महिनापछि रुटिङ हुन्छ।
र अनि हामीले पछि चाहिँ 3 महिनापछि चाहिँ यसको करिब 3 देखि 4 सेन्टिमिटर, 4-5 सेन्टिमिटरबाट माथिबाट चाहिँ हामीले काटेर चाहिँ हामीले यसलाई चाहिँ फिल्डमा लगेर सार्नेछौँ पछि। अब यसको 3 महिनापछि। हस् त, धन्यवाद।